छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। जथाभावी बाटो नकाटौँ, ट्राफिक नियम पालना गरौँ।
हतार गरे यात्रामा परिन्छ है खतरामा। जय नेपाल। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी र एनटिभी इटहरीको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक गतिविधि कोशी प्रदेशमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। पाक्षिक रूपमा प्रसारण हुने यो कार्यक्रम हरेक 2 हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा ट्राफिक प्रहरी कार्यालयहरूले गरेका विविध गतिविधिहरू लगायत सवारी दुर्घटनाका खबरहरू, कारबाही राजस्वको विवरणका साथै ट्राफिक चेतनामूलक सामग्री प्रस्तुत गर्दछौँ। अब भने पालो भएको छ ट्राफिक प्रहरीले गरेका विविध गतिविधिहरूको। वार्षिक कार्य सम्पादन सम्झौताको समीक्षा विश्लेषण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। फागुन 29 गते नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीमा कोशी प्रदेशमा प्रभावकारी एवं व्यवस्थित ट्राफिक व्यवस्थापनका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा, सुनसरी, मोरङ र उदयपुरका ट्राफिक प्रहरी प्रमुखहरूसँग वार्षिक कार्य सम्पादन सम्झौता बमोजिम फागुन महिनासम्मको कार्य प्रगति विवरणको समीक्षाका साथै होली पर्व 2081 को प्रभावकारी ट्राफिक व्यवस्थापन सम्बन्धमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो। मातहत जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुखहरूलाई सम्झौता बमोजिमका कार्यहरू तोकिएको समयमा नै सम्पन्न गर्न एवं होली पर्वको अवसरमा सम्भावित सवारी दुर्घटना तथा सवारी नियम उल्लङ्घनका घटनाहरू हुने गर्न नपाउने गरी भरपर्दो ट्राफिक व्यवस्थापन मिलाउनका लागि ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक विनोद घिमिरेले निर्देशन दिनुभएको थियो। सवारी दुर्घटना भएमा तत्काल गरिने उद्धार तथा घटनास्थलमा नै गरिने प्राथमिक उपचारलाई लक्षित गरी सडकमा खटिने ट्राफिक प्रहरीलाई सडक दुर्घटनाको आधारभूत ट्राफिक व्यवस्थापन सम्बन्धी एक दिने कार्यशाला प्रशिक्षण प्रदान गरिएको छ। फागुन 19 गते बीएनसी टिचिङ अस्पताल तथा पूर्वाञ्चल क्यान्सर अस्पतालको आयोजना र जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाको सहकार्यमा भएको प्रशिक्षणमा अस्पतालका निर्देशक डाक्टर अञ्जली कार्की परसाई सहितको चिकित्सक टोलीले सडकमा खटिने ट्राफिक प्रहरीलाई सवारी दुर्घटना हुँदा घाइतेहरूलाई घटनास्थलमा गरिनुपर्ने पहिलो प्राथमिक उपचार सहित सीपीआरमा अभ्यासमूलक तालिमहरू प्रदान गरिएको थियो। यसैक्रममा झापा जिल्लामा ट्राफिक व्यवस्थापन र सवारी दुर्घटना न्यूनीकरणका लागि हालसम्म गरिएका कार्यहरूको बारेमा जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी निरीक्षक गणेश पौडेल।
पछिल्लो समयमा सडक सुरक्षा, सवारी दुर्घटना न्यूनीकरण र सहज यातायात व्यवस्थापनका लागि नियमित कानुन कार्यान्वयनका अलावा विशेष अभियानहरू सञ्चालन गरेर सवारी दुर्घटना न्यूनीकरण र सुरक्षित सडकको प्रत्याभूति गर्नेतर्फ आवश्यक काम कारबाही गर्दै आइरहेको छ। खास गरी पछिल्लो समय सम्पूर्ण सडक प्रयोगकर्ता र समुदायका सबै पक्षहरूलाई समेट्ने गरी हामीले विभिन्न विशेष अभियानहरू सञ्चालन गरेका छौँ। विद्यार्थीहरूलाई लक्षित गरेर स्कुलहरूमा ट्राफिक शिक्षाको कार्यक्रम गरेका छौँ। त्यति मात्र नभएर त्यसरी सबै स्कुलमा एकैपल्ट पुग्न नसक्ने अवस्थामा हामीले पालिकाहरूसँगको समन्वयमा एक स्कुल एक ट्राफिक शिक्षक कार्यक्रम सुरु गरेका छौँ। त्यसै गरेर दुई पाङ्ग्रे सवारी दुर्घटनाहरू अथवा साना सवारी दुर्घटनाहरू र पैदल यात्रीहरूमा दुर्घटनाका कारण ठुलो क्षति पुगेको र दुर्घटनाको ठुलो अंश त्यो भल्नरेबल पक्ष, खास गरेर पैदल यात्री, साइकल यात्री र मोटरसाइकल यात्रीहरूको ठुलो सङ्ख्याको क्षतिलाई न्यूनीकरण गर्नको लागि हामीले लघु सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। सडकमै 2 मिनट अथवा एक मिनट, 2 मिनट, 5 मिनट कति छोटो समयमा चाहिँ केही सवारी साधनहरू अथवा पैदल यात्रीहरूलाई जम्मा गरेर सडकमै अन the spot प्रशिक्षण दिने कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। त्यसै गरेर प्याप्सनसँगको सहकार्यमा स्कुल बसको चालकहरूलाई सुरक्षित तरिकाले बालबालिकाहरूको आवागमनलाई सहज गराउनेतर्फ लक्षित गरी विद्यार्थीहरूको सुरक्षाकै लागि हो यो विशेष गरेर स्कुल बसका चालकहरूलाई प्रशिक्षण दिँदै आएका छौँ। पालिका स्तरहरूमा रहेका प्याप्सनका कार्य समितिसँग समन्वय गरेर त्यो सञ्चालन गरेका छौँ। त्यसै गरेर लापसे र मापसे अभियानलाई पनि लापसे अभियानलाई विशेष गरी अभियानको हिसाबमा सञ्चालन गरेका छौँ। केही समय अगाडि गिर्खामा 14 जना सवारी चालकहरूको लापसे पोजिटिभ भेटिएको अवस्था थियो भने बिर्तामोड नगरपालिकामा एक हप्ता अगाडि भएको कार्यक्रममा पनि 7 जना सार्वजनिक सवारीका चालकहरूको लापसे पोजिटिभ देखिएको अवस्था छ। त्यसै गरी यात्रुवाहक सवारी चालकहरूमा बसभित्रै गएर सम्झाइ बुझाइ गर्ने, मालवाहक सवारी साधनहरूका चालकहरूलाई पनि सम्झाइ बुझाइ गर्ने।
नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीले सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि दैनिकी रूपमा विभिन्न कार्यहरू सञ्चालन गर्दै आइरहेको छ। यसै क्रममा फागुन 23 गते ट्राफिक प्रहरी पोस्ट गछिया मोरङले सुन्दर हरैचा 3 स्थित जनता माध्यमिक विद्यालयमा कक्षा 8 र 9 मा अध्ययनरत विद्यार्थीहरूलाई सुरक्षित सडक प्रयोग गर्न तथा ट्राफिक नियमका विषयमा प्रसन्नी दीपक कोइरालाले प्रशिक्षण दिनुभएको छ भने इटहरी 8 स्थित रहेको गोदावरी विद्या मन्दिरका कक्षा 7 र 8 मा अध्ययनरत विद्यार्थीहरूलाई सडकमा रहेका ट्राफिक लाइट र सडक लेनको पालना लगायत ट्राफिक नियमका बारेमा प्रहरी सहायक निरीक्षक नारायण प्रसाद लुटेले प्रशिक्षण प्रदान गर्नुभएको छ।
हेल्थमा केही इस्युजहरू देखायो भने लाइसेन्स पाउन गाह्रो हुन्छ।
त एकदम भएको मान्छेले लाइसेन्सको लागि अयोग्य हुन्छ भन्छ, लाइसेन्स दिँदैन। एकदम हेल्दी हुनु पर्यो। तपाईँले लाइसेन्स निकालिसकेको भनेको तपाईँ एकदम एलिजिबल हुनुहुन्छ, मजाले सफल चालक हुनुहुन्छ भन्ने हो नि त। तपाईँले खुट्टाले अपरेट पनि गर्न सक्नु भएन, आँखाले राम्रोसँग देख्न पनि सक्नु भएन भनेपछि तपाईँको त्यो चालक बन्ने चाहिँ क्षमता रह्यो त? रहेन नि। तपाईँले कहाँ लगेर ठोकाइदिनुहुन्छ, अर्को बिना काममा दुर्घटनाको शिकार हुन्छ भनेर लाइसेन्स दिँदैन है। डोजर, H1 dozer, यस्तो क्याटेगोरीहरू छ। तपाईँले तपाईँको एउटा लाइसेन्समा एड गर्नुभयो अर्को क्याटेगोरीको भनेदेखि सबै क्याटेगोरीको एउटैमा आउँछ है। बिच भागमा सेतो धर्काले कोरिएको हुन्छ नि, प्रत्येक गाडीहरू अट्ने टाइपले ट्याक ट्याक हो, देख्नुहुन्छ? हजुर देख्नु भएको छ? हो। जस्तो यो तररा इटरीमा कति लेनको बाटो छ? जम्मा 3 लेन, 3 लेन, 6 लेन, सर्भिस ट्र्याक एक एक गरेर जम्मा 8 लेनको बाटो छ। ठुलो बाटो हो यो है। यो चाहिँ एक खालको लगभग नेपालमै हेर्ने हो भने इन्टरनेसनल्ली एक खालको बनेको बाटो। यो बाटोको जस्तो कुन ट्र्याकमा कुन सवारी साधन चल्ने भन्ने पनि हामीले थाहा पाउनुपर्छ। त्यही पनि म अलिकति जस्तो त्यो ट्र्याकको जुन डिभाइडर हुन्छ नि बिच भागमा, अब यहाँ अलिकति सहज हुन्थ्यो, डिभाइडरको छेउपट्टि जस्तो यहाँबाट मान्नु तरातिर जाँदैछ भने दाहिनेपट्टिको ट्र्याक भनेको एकदम फास्टर भेहिकलको लागि हो। Faster vehicle plus emergency vehicle भनेको दमकल भए, एम्बुलेन्स भए, तपाईँका कारहरू भए, होइन, प्रहरीका गाडीहरू भए, अति छिटो कुद्नुपर्ने सवारी साधन भनेको हतारमा रहेका सवारी साधन। के हुन्छ, कहीँ आगलागी भइरहेको हुन्छ, दमकल छिटो पुगेर आगो निभाउनु पर्ने हुनसक्छ हो। त्यो भइसकेपछि त्यो ट्र्याक टोटल्ली खाली राखिदिनुपर्छ भन्छ क्या। कहीँ झैझगडा भइरहेछ, को काटमार भइरहेछ, प्रहरीलाई बोलाइयो, प्रहरी तुरन्त पुग्नुपर्ने हुनसक्छ एकदम हाई स्पिडमा, त्यही भएर त्यो ट्र्याक चाहिँ खाली राख्नुपर्छ भन्छ। या छिटो गुड्ने सवारी साधन, यी कारहरू भए यिनीहरू पनि छिटो गुड्ने सवारी साधनभित्र पर्छ, तिनीहरूलाई पनि पहिलो लेन भनेको फर्स्ट पनि भयो। त्यहाँ रातो बत्ती, अर्को पहेँलो बत्ती र अर्को एउटा हरियो बत्ती छ। तपाईँहरू सबैले बुझ्नु भएको छ, रातो बत्तीमा रोकिने, हरियोमा हिँड्ने, र बिचको पहेँलो छ त्यो चाहिँ वार्निङ हो कि रातो बल्छ कि तपाईँको हरियो बल्छ भन्ने वेट एन्ड सी भन्छ।
नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको सभाहलमा कम्प्युटर सम्बन्धी दक्षता अभिवृद्धि अनुशिक्षण तेस्रो समूहको तालिम समापन भएको छ। फागुन 22 गतेबाट सञ्चालन भएको तालिममा प्रहरी कर्मचारीहरूलाई कम्प्युटर सञ्चालन, TVRS, TCA, ई चलान, video conference, TVRS payment, petrol, radar gun, breathalyser, GoPro क्यामेराका साथै सूचना व्यवस्थापन र प्रविधिको प्रभावकारी प्रयोग सम्बन्धी ज्ञान प्रदान गरिएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले सुरक्षित यात्रा सुनिश्चित गर्नका लागि विशेष गरी दुई पाङ्ग्रे सवारी साधनबाट हुने सवारी दुर्घटनालाई न्यूनीकरण गर्न सवारी चालकले सवारी चलाउँदा हेलमेटको प्रयोग गर्ने, तीव्र गतिमा सवारी नचलाउने, दुईजना भन्दा बढी सवार नगर्ने, आफ्नो सवारी दुरुस्त अवस्थामा राख्ने लगायत अन्य सुरक्षाका मापदण्डहरू पालना गर्नका लागि विराटनगर बजार क्षेत्रमा चल्ने मोटरसाइकल चालकहरूलाई प्रहरी निरीक्षक राजन लम्सालले सडकमै प्रशिक्षण दिएका छन्।
मोरङमा तपाईँको दिनमा कम्तीमा पनि एकजना मान्छेको मृत्यु हुन्छ। म्याक्सिमम मर्ने मान्छेमध्ये 80% चाहिँ बाइक र स्कुटीवाला हो क्या। हामीले विभिन्न ठाउँमा गएर सार्वजनिक यातायातलाई सचेतना कार्यक्रम गऱ्यौँ, ट्रकलाई कार्यक्रम गऱ्यौँ, त्यसै तपाईँको चाहिँ टिप्परलाई कार्यक्रम गऱ्यौँ, विभिन्न सार्वजनिक यातायातलाई कार्यक्रम गऱ्यौँ, तैपनि एक्सिडेन्ट रेट घटेन। कारण के हो भने तपाईँको एक्सिडेन्ट हुनेमा मुख्य गरी तपाईँको चाहिँ यो दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल र स्कुटी हुन्छ। अब मोटरसाइकल स्कुटीलाई यसरी रोकेर कार्यक्रम गर्नु गाह्रो हुने, तपाईँलाई हतार हुने। अर्को कुरा भनेको चाहिँ प्रत्येक घर गएर सम्झाउन नसकिने कारण, त्यही कारणले तपाईँलाई मैले रोकेर आज तपाईँलाई सम्झाउन खोजेको। म्याक्सिमम दुर्घटना बाइक स्कुटीको हुन्छ। कारण के हुन्छ भने तीव्र गतिको कारणले हुन्छ, ओभर स्पिड, अनि त्यसपछि मापसे भनेको दारू खाएर चलाउने, लापसे भनेको तपाईँको चाहिँ ड्रग्स खाएर चलाउने। यो कारणले गर्दा म्याक्सिमम दुर्घटना बढेको छ। अब यो दुर्घटना कम गर्नलाई तपाईँको घर परिवार तपाईँलाई प्रतीक्षा गरेर बसेका छन्, बिस्तारो गए अवश्य पुगिन्छ, हतार गऱ्यो भने नपुग्न सकिन्छ, होइन त? यहाँ अहिले यो बाइकको तपाईँको अहिले यो बाइकको चाहिँ एउटा किल्ला काँटो हरायो भने हामी बनाउन सक्दैनौँ, सक्छौँ त? विदेशीले बनाएको बाइक प्रयोग गरेर विदेशीको तेल हालेर बटारेको भरमा आफूले आफूलाई मान्छेले हिरो सम्झिन्छन्, हो कि भन्नु त? हो। त्यसकारण यो तपाईँको सुविधाको विषय हो। बाइक चढ्नु तपाईँको आफ्नो खर्च गरेर आफूले पैसा हालेर आफ्नो तेल हालेर गरे हो नि त। त्यही भएर एक्सिडेन्टबाट बचाउँ, सबैले चाहिँ यो कुरा मनन गरौँ है त।
मोरङको ट्राफिक प्रहरी पोस्ट बेलबारीले यात्रुवाहक बसमा छुटेको 9 लाख नगद सहितको झोला फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। चैत्र 2 गते बिर्तामोडबाट केर्खा आउँदै गरेको अवस्थामा झापा बिर्तामोड नगरपालिका 5 का वर्ष 58 जितबहादुर राई र उनकी श्रीमती 55 वर्षीय फुलमाया राईले बोकेको नगद 9 लाख सहितको झोला बसमा छुटेको भनी ट्राफिक प्रहरीलाई जानकारी गराएकोमा सवारी साधन चेकजाँच गर्ने क्रममा उक्त रकम सहितको झोला फेला परी जितबहादुर राईलाई बुझाइएको थियो। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले होली पर्वलाई सभ्य, भव्य, सुसंस्कृतिक र हर्षोल्लासमय वातावरणमा सम्पन्न बनाउन सामाजिक सञ्जाल तथा सञ्चार माध्यमद्वारा सचेतनामूलक सन्देशहरू प्रवाह गरिएको थियो भने प्रदेश अन्तर्गत मुख्य मुख्य चोक बजार एरिया इलाकाहरूमा कानून विपरीत अवञ्चित गतिविधि नगर्न र स्वास्थ्य सुरक्षा मापदण्ड अपनाई आपसमा सद्भाव कायम राखी होली पर्व मनाउन माइकिङ गरी आम नागरिकमा सचेतना अभिवृद्धि गरेको थियो। होली पर्व मनाउने क्रममा ट्राफिक नियम उल्लङ्घन गरेर चलाइएका 544वटा सवारी साधन नियन्त्रणमा लिएको थियो।
आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेश विराटनगरले कोशी प्रदेशमा ट्राफिक व्यवस्थापन सहज बनाउनका लागि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीलाई फागुन 29 गते आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा आयोजित हस्तान्तरण कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव रामप्रसाद आचार्यले नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख प्रहरी उपरीक्षक विनोद घिमिरेलाई कम्प्युटर हस्तान्तरण गर्नुभएको हो। प्रदेश सरकारबाट प्राप्त भएको उक्त सामग्री कोशी प्रदेश अन्तर्गत रहेका ट्राफिक प्रहरी कार्यालयहरूलाई उपलब्ध गराई सवारी दुर्घटना न्यूनीकरणका लागि टिभीआरएस भाइलेसन रेकर्ड सिस्टम टिभीआरएसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न ट्राफिक व्यवस्थापनलाई सहज बनाउन तथा दैनिकी कार्य सञ्चालनका लागि प्रयोग गरिनेछ। दर्शकवृन्द, हामीसँग कारबाही राजस्वको विवरणहरू बाँकी नै छ, तर अहिले भने पालो भएको छ चेतनामूलक सामग्रीको।
दूतहरू पृथ्वीलोक गएर यो मान्छेलाई लिएर आऊ।
हस् प्रभु।
तँलाई मैले आज चारजना आउँछन् भनेको होइन, चारजना आए, बाजी मैले जितेँ।
आज त पक्का 5 जना आउँछन्, हेर्दै जा। आजको बाजी मैले जित्ने हो।
के हुँदैछ यहाँ? म त मोटरसाइकल चलाइरहेको मान्छे, कसरी यहाँ आइपुगेँ? कुन ठाउँ हो यो? अनि मलाई यहाँ किन लिएर आएको?
यो ठाउँ ट्राफिक नियम नमानेर दुर्घटना परेका र मरेको मान्छेहरूलाई राख्ने कोठा हो। तिमी अहिले यमलोकमा छौ। अरू कुरा त त्यस्तै हो। आज यसले र मैले बाजी राखेको थियौँ, ट्राफिक नियम नमानेर चारजना मान्छे यो खाल्टोमा खस्छ भनेर।
पख न पख, अझै गइसकेको छैन आजको दिन। आज त 5 जना पक्कै झर्छन्।
दाइ, बर्बादै भयो नि। म त जसरी पनि फर्किएर जानु छ, यहाँबाट फर्किएर जान मिल्दैन।
यो जुनीमा अब सम्भव छैन। ओइ यहाँ आइज, सुना तेरो कथा।
कसरी हुनु नि दाइ? बाइक हुर्क्याइरहेको थिएँ, फोन आयो। जान्ने भएर बाइक चलाउँदा चलाउँदै फोन उठाएँ। यो हातमा फोन थियो, यताउति के आइरहेको छ नहेरिकन बाटो मोड्दा ट्रक आएर झ्याम्म हानिदियो।
ओइ त आइज,
प्रभु,
त कसरी आएको भन्।
साथीभाइ मिलेर पार्टी गरेको, अलि बढी मापसे गरेँ। जोसमा मोटरसाइकल लिएर घर जान सकिन्छ भनेर आउँदै गरेँ, बाटोमा दिमाग तिलमिलाएर कहाँ ठोकिएछ केही थाहा भएन प्रभु मलाई।
पार्टीको चक्कर मापसे गरेर पुलमा ठक्कर। ल भन्, तेरो के भएको?
अगाडि आकाशे पुल हुँदाहुँदै जान्ने भएर पुल मुनिबाट बाटो काटियो। उइँकिरहेको बाइक आएर बजाइदियो। अलिकति हतार नगरी पुलमाथिबाट बाटो काटेको भए बाँचिन्थ्यो होला।
यस्तै हो, यहाँ आउने भनेकै ट्राफिक नियम तोडेर हो। जा गएर बस।
ल भन, तँ कसरी आइस, तेरो पनि सुनौ कहानी।
के हुनु दाइ, घरबाट ढिला निस्केको थिएँ, त्यसमाथि गर्लफ्रेन्डको फोन आएको आइ थियो, झन् स्पिड बढाएर चलाइरहेको थिएँ। अगाडिको खाल्डो देख्दै देखिनेछ। म त उछिटेर कहाँ पुगेछु कहाँ पुगेछु। बिचरी मलाई पर्खेर बसिरहेकी होलिन् अझै।
यस्तै हो भाइ, गतिको सीमितता ध्यान नदिएपछि अब चिन्ता गरेर केही पनि हुँदैन। आजको बाजी त मैले जितेँ त, अब कोही पनि आउला जस्तो छैन।
पख न, अझै आजको दिन सिद्धिसकेको छैन।
आज अब यति मात्रै हो, नयाँ कोही पनि आउँदैन। जसले चारजना भनेर बाजी राखेको थियो, आजको बाजी उसले जित्यो।
प्रभु, एकपटकलाई गल्ती माफ गरिदिन मिल्दैन?
माफी? त्यो पनि तिमीहरूलाई? आफ्नो घरमा माया गर्ने बुवा आमा परिवार हुँदाहुँदै अटेर भएर ट्राफिकले तिमीहरूकै लागि बनाएको नियम तोडेर दुर्घटनामा परेर आएका हौ। तिमीहरूलाई त तातो तेलमा दुई दुई पटक तार्छु म। यिनीहरूलाई लिएर जाऊ।
जो आज्ञा प्रभु।
जो आज्ञा प्रभु।
एकचोटिलाई माफ गरिदिन्न, एकचोटिलाई प्लिज।
आफ्नो सवारी चलाउँदा ट्राफिक नियमको पालना गर्नु, होइन भने यही गधा लिएर भेट्न आउँछु म।
अब भने पालो भएको छ कोशी प्रदेशमा भएका सवारी कारबाही तथा दुर्घटनाको विवरणतर्फ। कोशी प्रदेशभरि विगत 2 हप्तामा विभिन्न सवारी साधनहरूबाट 246 वटा सवारी दुर्घटनाहरू भएका छन्, जसमा 10 पुरुष, 2 महिला, 1 बालक र 3 बालिकाको मृत्यु भएको छ भने 43 जना गम्भीर घाइते र 353 जना सामान्य घाइते भएका छन्। अब लागौं सवारी कारबाहीतर्फ। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने 558 जना सवारीका चालक ट्राफिक कारबाहीमा परेका छन्, जसबाट 2,79,000 राजस्व सङ्कलन भएको छ। त्यसैगरी विभिन्न सवारी नियम उल्लङ्घन गर्ने 9,068 जना सवारीका चालकहरू ट्राफिक कारबाहीमा परेका छन्, जसबाट 74,22,500 राजस्व सङ्कलन भएको छ। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ एनटिभी इटहरीबाट पाक्षिक रूपमा प्रसारण हुने ट्राफिक गतिविधि कोशी प्रदेश कार्यक्रम हेर्दै हुनुहुन्छ। हाम्रो यो कार्यक्रम Facebook page Nepal Police Highway Security and Traffic Management Office Itahari Sunsari र टिकटक आइडी traffic.police_Itahariका साथै युट्युब च्यानल @ItahariTrafficमा समेत गएर हेर्न सक्नुहुनेछ। साथै एनटिभी इटहरीको वेबसाइटमा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया भएमा हाम्रो इमेल ठेगाना rtpoitahari@gmail.com पठाउन सक्नुहुनेछ।
यसैगरी तपाईले कहीँ कतै सवारी दुर्घटना भएको देख्नु वा सुन्नु भएमा हामीलाई हाम्रो हटलाइन नम्बर 103 र 9852090161मा खबर गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन नम्बरहरू 24 घण्टा खुल्ला रहनेछन्। हवस् त, म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरूको दुई साता सुखमय बितोस्, दुर्घटना रहित बितोस्। जय नेपाल, नमस्ते।